साथीहरू नमस्कार, तपाईहरुलाई स्वागत छ नवीन किराँत एन्ड फ्यामिली प्रुफ च्यानलमा। म चाहिँ आज उदयपुर जिल्लाको यो बेलका नगरपालिकातिर आएको छु। सप्तकोशीदेखि पारिपट्टि म चाहिँ ठ्याक्कै बरपिपलनेरि बसेको छु। आज यता भएको भिडियोहरू तपाईहरुलाई देखाउँछु म। यो वरिपरिको यो उदयपुर जिल्लाको यहाँ चाहिँ मदन भण्डारी राजमार्ग छ, त्यसको तल्लोपट्टि चाहिँ यो चाहिँ ठुलो बरपिपल छ। यो वैशाखको महिना छ, यहाँ चाहिँ अब कोशी भएको हुनाले चाहिँ यता चाहिँ एकदम शीतल हावा चलिरहेको छ अहिले बिहान चाहिँ। अहिले 9 बजिसक्यो, अब 9, 10, 11, 12 बजीतिर चाहिँ अब गर्मी धेरै हुन्छ होला। यो ठाउँमा चाहिँ धेरै रेस्टुरेन्टहरू चाहिँ खुलेको छ, धेरै रेस्टुरेन्ट रिसोर्टहरू धेरै खुलेको छ। तपाईँहरूलाई म रिसोर्टहरू पनि डुलाउने छु र सप्तकोशी किनारातिर पनि डुलाउने छु तपाईँहरूलाई। यता तलतिर पानी चाहिँ एकदम धमिलो छ वैशाख महिना भएको हुनाले। र यो गाउँठाउँमा चाहिँ अहिले चाहिँ मकैबारीहरू चाहिँ थुप्रो छ, मकैबारीहरू पनि देखाउँछु तपाईँलाई। केरा खेती पनि छ, विभिन्न खेती चाहिँ गर्छ यो ठाउँमा उदयपुरमा। पहिले चाहिँ यो ठाउँमा चाहिँ अब यो मदन भण्डारी राजमार्ग नखोल्दा चाहिँ तल पुल लाग्थ्यो, पुलले डुङ्गा लाग्थ्यो, त्यो डुङ्गा तरेर चाहिँ तल तल चतरा बजार बयर बन्नेर चाहिँ पुगिन्थ्यो भने अहिले चाहिँ टाढो रोड मदन भण्डारी राजमार्ग यसरी लिएर चाहिँ पर पुल भएको हुनाले चाहिँ यता सजिलो छ। यहाँ मेरो ब्याकग्राउन्डमा नि बिरालोको बच्चा रहेछ, यो रुखको फेदोमुनि चाहिँ दुलो रहेछ, त्यहाँ चाहिँ बच्चा पाएको रहेछ, तर म्याउ कि म्याउ गरेको गरेको छ। आज चाहिँ बिहानै अलिक बिहानै भएको हुनाले चाहिँ हावा चलेको हुनाले चाहिँ एकदम आनन्द मजा रमाइलो भइरहेको छ। हामी चाहिँ पर कोशी पुलमा पनि एकछिन बस्यौँ, फोटोहरू खिच्यौँ, भिडियो बनायौँ, टिकटक बनायौँ, त्यसपछि यहाँ आएर बसेको छ। अब यहाँ बसेर चाहिँ हामी विभिन्न ठाउँमा घुम्छौँ डुल्छौँ, रिसोर्टहरू पनि जान्छौँ। त्यसकारण मेरो भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। ल हेर्नुहोस् साथीहरू, यहाँभित्र चाहिँ बिरालो आउँदैछ। त्यहाँभित्र चाहिँ बिरालोले बच्चा पाएको रहेछ चारवटा, अनि मान्छेको स्वर सुन्ने बित्तिकै आइहाल्छ, म्याउ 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 गर्दै आउँछ। ओ म्याउ कि म्याउ गर्दै आउँछ। ए नछ है नछ। यो रुखभित्र बस्छ, यो गाउँघरमा थियो होला अनि कसैले लिएर यहाँ छोडिदिएको जस्तो लाग्यो। यो बिचरा बिचरा अब यसलाई कसले खानिदिन्छ होला, बिचरा अब बिचरालाई अब कसले खानिदिन्छ नि त। यो छोड्दै छोड्दै नचलाऊ, खानेकुरा पनि त लिएर दिनुहुन्छ छैन।
अब यो केरा कसले राखेको चाहिँ यस्तो केरा के म त यो दुलोहरू देखेर त डर पो लाग्यो।
रेलगाडी छुक छुक छुक, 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 रेलगाडी छुक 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 छुक, रेलगाडी छुक छुक छुक।
ल जाऊ।
आइज आइज, रेलगाडी छुक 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 छुक, रेलगाडी छुक छुक छुक, रेल यहाँ आउँदैछ तलको। रेलगाडी छुक छुक छुक, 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 रेलगाडी छुक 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 छुक। टापु भयो। तल चाहिँ टिफरले एक बारी के गरेर रहेछ, त्यो टिफरलाई यता उकालोमा निक्लिँदा हम्मे हम्मे पर्दछ। ल हेर्नुहोस् त, यहाँदेखि हेर्दा तल कोशीहरू देखिँदैछ, कोशीको पारिपाटि चाहिँ जङ्गलहरू पनि देखिन्छ। यहाँ माथितिर चाहिँ मकैबारी छ भने यहाँ एउटा रेस्टुरेन्ट पनि देखिँदैछ। यहाँ तल यो रिसोर्ट होला ओ परतिर भने यहाँ चाहिँ म चाहिँ ठ्याक्कै मदन भण्डारी राजमार्ग छु भने यहाँ केरा खेतीहरू पनि धेरै हुन्छ। यहाँको केराहरू चाहिँ पर बिहिबारे हाट बजारमा लान्छ पर चतरामा। मैले बिहिबारे हाट बजार पनि तपाईँहरूलाई देखाएको छु नि, त्यो ठाउँमा लाने गर्छ बेच्नको लागि। यहाँनिर यहाँ चाहिँ ठुलो बरपिपल छ, त्यही बरपिपलको छेउमा चाहिँ म बसेर यता मासतिर निक्लेको है। ल हेर्नुहोस् त कति रमाइलो छ। ल हेर्नुहोस्, यहाँ चाहिँ अलिक बाटो उकालो भएको हुनाले ट्रकहरूलाई चाहिँ बिस्तारै कुदाउँदो रहेछ। यो पारितिरको गाउँघरहरू वन जङ्गलहरू हेर्नुहोस् त, यो बर्खा लागेपछि पुरा हरियो देखिन्छ भने अहिले चाहिँ चैत वैशाखमा चाहिँ मनुवा पलाएर चाहिँ धेरै चाहिँ हरियाली हुनु लागेको रहेछ। साथीहरू, म चाहिँ यहाँ चाहिँ राजमार्ग छ, यो राजमार्गभन्दा अलिक मासतिर आएर बसेको छु। यहाँ चाहिँ ढुङ्गाहरू रहेछ, पुरा ढुङ्गा थुपारेको रहेछ। यो ढुङ्गाको थुप्रामा चाहिँ म बसिरहेको छु। यहाँ अलिक शीतल छ, त्यही भएर चाहिँ म बसेको, नभए यतातिर चाहिँ गर्मी हुन्छ। यतातिर रमित हेर्दै उता रमित हेर्दै ढुङ्गामा ट्याक्क बसेको छु। साह्रै राम्रो छ यता घुम्न घाम्नको लागि। यो रोड बनाइदिएपछि साह्रै राम्रो भएको छ। ल हेर्नुहोस् त, उता गाडीहरू ट्रकहरू आइराखेको छ एकदम मजाले। यो चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ एकदम धेरै भिडभाड हुन्छ। यो बाटोबाट चाहिँ यहाँ काठमाडौँसम्म जाने गर्छ। यता पर धरानदेखि इटरीबाट झापादेखि चाहिँ प्रायःजसो सानो गाडीहरू चाहिँ यही बाटो हिँड्ने गर्छ र हाइस पनि अहिले चाहिँ काठमाडौँको लागि चाहिँ यही बाटो भएर चाहिँ हिँड्ने गरेको छ अचेल। पहिले पहिले चाहिँ अब यो के अरे उदयपुर जिल्लाको चाहिँ पूर्वी भेग एकदम चाहिँ सुविधा सम्पन्न थिएन भने अहिले चाहिँ यो बाटो भएर धेरै सुविधा सम्पन्न छ। अनि यहाँको जग्गा जमिनले नै भाउ पाएको छ, धेरै राम्रो भएको छ। यो रोडको किनारामा चाहिँ अब ठुल्ठुला चाहिँ अब के अरे रिसोर्टहरू खुलेका छन्, थुप्रै रिसोर्टहरू छन्, रेस्टुरेन्टहरू छन्, होटेलहरू छन्, धेरै राम्रो भएछ अहिले चाहिँ यो ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ ठुलो सप्तकोशी नदी छ, विभिन्न जिल्लाबाट सातवटा नदी चाहिँ मिलेर आएर चाहिँ यहीँ सप्तकोशी बनेको छ। त्यस कारणले चाहिँ धेरै राम्रो छ एकदम। र यहीँ माथि चाहिँ बराह क्षेत्र मन्दिर छ, माथि यहाँदेखि 5-7 किलोमिटर माथि गइसकेपछि धार्मिक स्थल यो पनि धेरै राम्रो ठाउँ हो यो चाहिँ। र यो अचेल चाहिँ यो ठाउँमा चाहिँ मानिसहरू धेरै आउजाउ गर्ने, बस्ने, एक रात दुई रात बसेर रमाइलो गर्ने, विभिन्न किसिम चाहिँ यसले चाहिँ मनोरञ्जन लिने मानिसहरू चाहिँ यो ठाउँमा चाहिँ आउने गरेका छन्। तपाईँहरूलाई म यहाँ परसम्म चाहिँ गएर देखाउने छु। ल हेर्नुहोस् त, यता कति धेरै गाडीहरू मोटर बाइकहरू हिँड्छ। ल हेर्नुहोस्, देख्नुभयो नि। ल हेर्नु त है, कति धेरै छन् भने मानिस, पुरा गाडी मोटर बाइक टेम्पो सब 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 सब। अब यता कति रमाइलो गाउँघर छ भने यतातिर हेर्नुहोस् त है, पुरा राम्रो छ। यो ढुङ्गा हेर्नुहोस् है, कत्रो ठुलो ढुङ्गा, ठुलो न ठुलो ढुङ्गा छ। यता चाहिँ घरहरू बनाउँदो रहेछ मानिसहरूले। यता पनि रेस्टुरेन्टहरू होटेलहरू बनाउनको लागि हो के अरे। ऊ त्यहाँ के लेखेको छ कुनै त्यो बोर्डमा, हेऱ्यो भने चाहिँ थाहा हुन्छ। ल हेर्नुहोस् त है, स्कर्पियोहरू कति हिँड्दो रहेछ त यो ठाउँमा। ल हेर्नुहोस् त है, स्कर्पियो ल भटटटटटटटटटटटट भटटटटट गर्दै मोटर बाइकहरू पनि हिँड्छ यो ठाउँमा। उता पारितिरको सिन हेर्नुहोस् त, त्यो पारितिर देखिएको सुनसरी जिल्ला हो। यो त्यो बिचमा चाहिँ सप्तकोशी नदी छ, त्यस्तो पारिपछि पुरा सुनसरी जिल्ला पर्छ भने त्यो सप्तकोशीदेखि यता चाहिँ उदयपुर जिल्लाको बेलका नगरपालिका पर्छ। म चाहिँ ठ्याक्क अहिले बेलका नगरपालिकामा चाहिँ छु। तल हेर्नु त हौ, यहाँ मैले भन्दैछु घरहरू बनाएको छ रेस्टुरेन्ट बनाउनुको लागि चाहिँ होला। ल हेर्नुहोस् त, पर अब गाई पनि चर्दैछ पल्लो छेउमा हो पर चाहिँ। यहाँ चाहिँ अब गाडीहरू हिँडेको हिँडेको गर्दाले चाहिँ आवाजहरू चाहिँ एकदम कोलाहल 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 हुन्छ आवाज। र गाडीहरू आएपछि कोलाहल एकदम कोलाहल मचिन्छ भने गाडीहरू गइसकेपछि फेरि हेर्नुहोस् त है सुनसान हुन्छ। ल हेर्नुहोस् त, यसरी बसहरू चाहिँ हिँडेको हिँडेको कोशी सार्वजनिक बस रहेछ यो चाहिँ, कोशी सार्वजनिक बस। विभिन्न ठाउँबाट चाहिँ पेसेन्जर बोकेर चाहिँ लिएर चाहिँ गन्तव्य स्थानतिर पुऱ्याउँदछ। टेम्पो पनि धेरै लाग्छ ल हेर्नुहोस्, टेम्पो पनि यो ठाउँमा चाहिँ धेरै कुद्छ। मोटर बाइकहरू त झन् कति हो कति। यहाँ माथितिर चटक्कको घर हेर्नु त, यहाँ माथितिर यहाँनिर घर कस्तो राम्रो घर छ यहाँनिर हेर्दै टिनले छाएको घर ओ माथि। ल हेर्नुहोस्, भेहिकलहरू आएपछि एकदम ठुलो आवाज आउँछ अनि अलिक कोलाहल हुन्छ। भेहिकल जाने बित्तिकै चाहिँ फेरि सुनसान हुन्छ यहाँ। भेहिकल गइसक्ने बित्तिकै चाहिँ पारितिर हेर्नु त कति केरा खेती छ भने आमामामा, यहीँको केरा चाहिँ परको बिहिबारे हटियामा लान्छ, पर चतराको बैरबन छेउको चतरामा यतैतिरको मानिसहरूले चाहिँ लाने हो। केरा खेती हेर्नु त कति छ त्यो माथिल्लो त्यो भित्तामा। ओ तल त्यो घरहरू बनाउँदै गरेको छ, ओ तल देखिँदैछ। म चाहिँ अब सप्तकोशी किनारातिर जाँदैछु। अब कोशीको किनारातिर अघि यो तल एकजना भाइले माछा मार्दै थियो, त्यो माछा मारेर त्यो भाइले चाहिँ माछा मारेर पनि एक छाक बनाएर पनि घरतिर गइसक्यो, माथितिर हुँदै हुँदै गइसक्यो। धमिलो न धमिलो कोशीको पानी बगिरहेको छ। त्यो भाइ कता गयो? कति माछा मारेछ?
एउटा मात्रै रहेछ, अलि ठुलै थियो
कत्रो यता मासतिर माछा मारेको रहेनछ?
नमार्ने नि, अब घर जाने नि।
अरू मान्छेले मारेको छैन? अरू मान्छेले? ए कसरी परेको छ जालमा?
अँ, एउटा मात्रै पऱ्यो, त्यो त खेल्ने खालको जालो होइन रहेछ नि त, बिचमा फाल्ने रहेछ नि, बग्दै बग्दै पर्ने खालको रहेछ क्या त्यो।
के गर्ने जाल त? ए माछा छ भने मात्रै पर्ने रहेछ। ऊ आऊ फतेलाले मार्दैछ क्यार हो, ऊ माथि ऊ त्यो हल्लिँदैछ त,
अँ, त्यहाँ त रहेछ बच्चा त।
त्यो माछा मार्ने हो
अँ
कि होइन?
हो, त्यही भाइ हो जस्तो लाग्यो।
त्यो भयो होइन अर्को।
बच्चा घर जान्छु भन्दै थियो त मलाई।
ल हेर्नुहोस् कति मजाले भएछ त, सल ल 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 कोशी बगिरहेको छ। ऊ माथिबाट प्याराग्लाइडिङ गरेर चाहिँ ठ्याक्क यहाँ उडेर आउने रहेछ। तपाईँहरूलाई प्याराग्लाइडिङ गरेर उडेर आयो भने चाहिँ देखाउनु पऱ्यो भनेको, खै आउँदै आएन यहाँनिर। अब म त्यहाँसम्म अब जाउँ है माथि, म त त्यहाँसम्म पुगेर फर्केर आउँछु। अब म चाहिँ किनार किनार किनार
अब एकचोटि सक्दैन मेरो भिडियो एकचोटि फोटो सोटो खिच्नु नि यता।
किनार किनार कहाँ यता उहाँ म एक्लै छ।
होइन, यहाँबाट देखिन्थ्यो त त्यहाँ जाने।
त्यो त मान्छेले होइन रहेछ, आफै त्यो पानीले हल्लाउने रहेछ,
होइन, यस्तो भएको थियो त, यस्तो भएको थियो त अघि।
पानीले हल्लाउने रहेछ क्या त्यो।
हो,
कति धेरै बालुवा रहेछ भने आमामा।
नवीन किराँत एन्ड फ्यामिली कोशीको बगरमा आज
खड
अहिले चिनिन्छ नि।
मान्छे त छैन रहेछ क्या त्यो, बल्छी जस्तो थापेर हिँडेको क्यार मान्छेले,
अब यहाँनिर बसेर चतराको पुलको फोटो खिच्नुपर्छ अनि जानुपर्छ,
मान्छे त छैन।
देखिन्छ सबै।
कति बज्यो? ल घाम लाग्यो। त्यो मान्छे त कताबाट हिँड्ने, त्यो मान्छे त पाइलै छैन त।
यताबाट गएर ऊ त्यो दोकानको माथिबाट गयो होला क्या।
कहाँ रहेछ घर? घर कहाँ रहेछ?
यतै हो दिदी भन्दै थियो।
ऊ मान्छे ऊ आयो त्यो फुत्त झिकेर लग्दैन। त्यो मोबाइलहरू पनि त्यहीँ झुन्डेको थियो।
हो त्यहीँ बस्नु, त्यहाँ उता नजाने, अब त्यहीँ
यहाँ फतेला थाप्दै रहेछ एकजना त अहिले। ऊ माथितिर पुगेछ कोही कोही मान्छेहरू त, एउटा नि परेन रहेछ। माछा पऱ्यो मामा? खोइ त एउटा छैन त। छैन रहेछ। हेर्नु त म देखाउँछु हाम्रो मामाले यसरी माछा मार्दै हुन्छ है। त्यहाँ छेउछेउमा आएको छ भने पर्छ होला है मामा?
आयो त पर्छ, आउँदैन नि के।
बिचरा
ए कति घन्टा भयो मामाले यसरी थापेको?
अब 2-3 घन्टा भइसक्यो।
2-3 घन्टा भइसक्यो, एउटा परेको छैन?
यो अलिकति त्यहाँ
ए ठुल्ठुलो पनि पर्छ मामा?
खोइ आउँदैन, ठुल्ठुलो पर्दैन।
अरू बेला पर्थ्यो कि पर्थेन?
आयो आयो आयो
हुल चलेको बेला त पर्छ,
हुल चाहिँ कता जान्छ त्यो हुल?
अब झरेदेखि हुल आउँदैन नि,
उँभो जान्छ हुल?
अनि ऊ मात्रै जान्छ।
ए कुन महिनामा चाहिँ त्यसरी हुल उँभो जान्छ?
अब त्यो त महिनाको त ऊ हुँदैन।
ए जहिले पनि जान सक्छ। ए कहिले काहीँ थाप्न आउनुहुन्छ तपाईँ यहाँ कि सधैँ?
कहिले काहीँ
ए मसिनो खालको पर्दो रहेछ है मामा?
मसिनो त्यो पनि दिनभरिमा एउटा।
बिचराकै मामाको माछा ए रहेछ नि त त्यति।
ए त्यो मसिनो छ, 4, 5, 10, 12वटा मसिनो। किन त्यहीँ गयो हिँड्नु पऱ्यो?
हेर्छु नि मामा।
अहिले उता पल्टेर गयो जान्छ अनि यता गहिरो पो छ त है मामा?
ए मामाको माछा त यहाँ पो रहेछ त।
ओह मामाले एउटा पार्नुभयो।
ए परेछ मामा खै आए होइन ठ्याप्पै पो यहाँ पऱ्यो त लौ।
ओ त्यो
होइन कस्तो ठ्याक्कै जान्नुभएको मामाले त।
बानी भएर नि ट्याक्क पऱ्यो। लु जाउँ अब जाउँ लु,
होइन ठ्याक्कै हामी आउने बित्तिकै यस्तो ठुलो माछा पऱ्यो मामाको। पऱ्यो मामा फेरि।
परेन कहाँ एकदम पर्छ। ल अब हामी चाहिँ हिँडेको यहाँदेखि। अब हामी चाहिँ अब कोसी किनारदेखि फर्केको। अब मामाले एक दुईवटा माछा मार्दैछ, सानो सानो माछै रहेन रहेछ सानो। यत्रो कोसी चाहिँ सप्तकोशी 7वटा कोसीको पानी बगेर आएको माछा चाहिँ इत्रै इत्रै यत्रो यत्रो बडा बडा माछा निक्लिनु माछा नै रहेन रहेछ। यो बिच बिचमा चाहिँ ठुलो ठुलो माछाहरू हिँड्छ क्या र छेउमा चाहिँ सानो सानो माछा हिँड्ने रहेछ। त्यही भएर त्यो मामाले सानो सानो माछा मात्रै मार्न सक्दैछ। त्यो पनि 3 घन्टा जति भइसक्यो त्यो मामाले त्यो माछा मारेको। 3 घन्टामा 6वटा माछा पनि थिएन। यति सानो न सानो एकदम सानो माछा। अह हावा आयो सर हुरुरुरुरु हावा हावा हावा। ठ्याक्क त्यहाँ एकछिन बिसाएर त्यसपछि फर्किने हामी। अब चाहिँ आकाशमा कुहिरो लाग्यो, घाम अलिक कम भएको छ अहिले चाहिँ, त्यही भएर हिँड्न अलिक सजिलो भयो। बर्खा मासमा यहाँ माथि माथि चाहिँ कोसी कुद्ने रहेछ। यो कोसीको किनारामा चाहिँ मानिसहरूले सानोतिनो रिसोर्टहरू खोल्नको लागि चाहिँ ट्याक्क ट्याक्क यहाँ चाहिँ यस्तो बनाएको छ। हेर्नु है त, ओ हेर्नु है त म देखाउँछु। ओ यस्तो चाहिँ बनाउँदो रहेछ, यहाँसम्म बनाउँदो रहेछ, पुरा सिमेन्ट लाएर पक्की बनाउँदो रहेछ। ट्याक्क खाजा खाएर यसो रमाइलो ठाउँ बनाउँदो रहेछ यहाँ चाहिँ। ट्याक्क ल हेर्नुहोस् है, यस्तो बनाउँदो रहेछ है। ल हेर्नुहोस् है, ए यस्तो कटेजहरू बनाउँदैछ है। ओहो अब यो कटेजमा एकछिन बस्ने आराम गर्ने, त्यसपछि चाहिँ हिँड्ने। ओहो।
तल चाहिँ सप्तकोशीमा हेर्नु त जाल थापेर बदलमा माछा लाएर चाहिँ एकजना भाइ आउँदैछ तलै, जालमा चाहिँ माछा मार्ने रहेछ हो। अनि त्यो बदलमा चाहिँ माछा थापेर आउने हो क्या र तल त्यहाँ पनि जाल हान्नु हान्नु लाग्यो त्यो भाइले पर बदल बगाएर लगिसक्यो। म तपाईँलाई त्यहाँ छेउमै गएर देखाउँछु है त। ओ बदल बगाउने रहेछ त्यसरी। कुन खालको जाल रहेछ हौ यो? ओहो, तर त्यस्तो चाहिँ के हिँडेको हौ त्यो साँप जस्तै। ओ पर हेर्नु है त। म चाहिँ ठ्याक्कै अहिले सप्तकोशीको किनारामा छु। माथिदेखि छ पुलहरू पनि देखिँदैछ त भने यो नदीको पारिपट्टि भएको घरहरू होटेलहरू पनि पुरै देखिँदैछ है। यो सप्तकोशी नदी चाहिँ पुरा धमिलो छ, वैशाखको महिना भएको हुनाले चाहिँ धमिलो न धमिलो देखिन्छ भने यता चाहिँ यो बालुवाहरू चाहिँ सेतै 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 बालुवा छ है। एकदम गर्मी छ। अहिले चाहिँ 12 बजिसक्यो। यो 12 बजीको घाममा चाहिँ म यो अहिले सप्तकोशी किनारामा बसिरहेको छु यहाँ त है। ल हेर्नुहोस् है, अहिले चाहिँ हावा पनि चलेको छैन, यो कोशीको पानीको आवाज मात्रै आइरहेको छ। यो चाहिँ सप्तकोशीको तल्लोपट्टि बग्दै गरेको भाग चाहिँ हो, तल बग्दै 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 जान्छ। त्यो भाइले चाहिँ माछा थाप्दै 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 तल पुऱ्याइसक्यो, बदल हो तल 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 पुऱ्याइसक्यो। त्यहाँ चाहिँ माछा पर्छ क्या र। त्यो भाइले चाहिँ बदल पनि त्यसरी गुडाउँछ। म त्यतै छेउ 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 छेउतिर जान्छु अब। ल हेर्नुहोस् पारिपट्टिको त्यो पारिपट्टि चाहिँ सुनसरी जिल्ला, म चाहिँ अहिले उदयपुरपट्टि छु भने बेलका नगरपालिकापट्टि छु भने चाहिँ पारी चाहिँ बोरा क्षेत्र नगरपालिका सुनसरी जिल्ला पारी देखेको भेग चाहिँ त्यही पारिपट्टि आएर चाहिँ यो जेट बोर्डहरू पनि चल्छ। ऊ माथि जेट बोर्डहरू छ। जेट बोर्ड चाहिँ माथि भोजपुरतिर जाने हो। भोजपुरको विभिन्न गाउँपालिकातिर चाहिँ जान्छ जेट बोर्ड, यहाँ चतरादेखि चाहिँ मान्छे लगेर। साथीहरू अहिले चाहिँ म बेलका बिच रिसोर्टमा आएको छु। यहाँ चाहिँ धेरै भिडभाड छ। आज शनिबारको दिन, त्यही भएर त धेरै भिडभाड। म यहाँ चाहिँ 5 वर्ष अगाडि आएको थिएँ, भर्खर यहाँ सुरुवात गरेको थिएँ भने अहिले चाहिँ पुरा धेरै मानिसहरू आउने भइसकेको छ। विभिन्न कुराहरूको चाहिँ सुविधाहरू पनि सम्पन्न भइरहेको छ। स्विमिङ पुलहरू पनि बनाइसकेको छ। बच्चाहरू स्विमिङ गरिरहेको छ, तपाईँहरूलाई म देखाउँछु। ठुलो मान्छेहरू पनि स्विमिङ गरिरहेको छ भने यो बिचबाट चाहिँ यो छेउबाट चाहिँ सप्तकोशी नदी सलललललललल बगिरहेको छ। उहाँ तल हेर्नुहोस् त, मैले 5 वर्ष अगाडि बनाउँदाखेरि चाहिँ भर्खर सुरुवात मात्रै गरेको थिएँ। यहाँको ओनरज्यूसँग त्यतिखेर अन्तर्वार्ता पनि लिएर घर फर्केको थिएँ भने आज चाहिँ म 5 वर्ष पछाडि आउँदा चाहिँ यस्तो पुरा सम्पन्न बनाइसकेको रहेछ। पुरै सम्पन्न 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 भइसकेको रहेछ। पुरा मानिसहरू विभिन्न ठाउँबाट, भारततिरबाट पनि आउने रहेछ। यहाँ चाहिँ अब नेपालको विभिन्न ठाउँबाट चाहिँ बेलुका बिचमा चाहिँ आउने गर्ने रहेछ।
ल हेर्नुहोस् त, तल केटाकेटीहरू उहाँ मजाले स्विमिङ गरेर चाहिँ त्यहाँ चाहिँ खाजा खाँदै बसिरहेको छ चारजना केटाकेटीहरू। ल हेर्नुहोस्, सानो बेबीहरू 11, 12, 8, 9 वर्ष, 5 वर्षको बच्चाहरू चाहिँ तल हो ट्याक्क पानी यहाँ भिजेर चाहिँ त्यहाँ भिजेर चाहिँ अहिले चाहिँ शीतल घाममा तातो भनेर चाहिँ त्यहाँ घाम तापेर चाहिँ चिसो पेय पदार्थ खाएको छ भने यता सप्तकोशी नदी हेर्नुहोस् त कति मजाले सल ल ल ल ल ल ल धो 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 बगिरहेको छ। ल हेर्नुहोस्, देख्नुभयो नि, देख्नुभयो नि।
साथीहरू, आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मैले चाहिँ यो उदयपुर बेलका नगरपालिका अन्तर्गतको यो कोशी किनाराको विभिन्न ठाउँको चाहिँ मैले तपाईहरुलाई भिडियो देखाएँ। यहाँ चाहिँ अब आन्तरिक तथा बाह्य पर्यटकहरू पनि धेरै आउने रहेछ, भारतीय पर्यटकहरू पनि आउने रहेछ। यो अहिले चाहिँ म बेलका बिच रिसोर्टमा छु। बेलका बिच रिसोर्ट चाहिँ सप्तकोशी किनारामा रहेको छ। यहाँ चाहिँ साह्रै रमाइलो हुन्छ। म अघि मैले भने जस्तो 5 वर्ष अगाडि म आएको थिएँ र 5 वर्ष पछाडि म अहिले आउँदैछु र मलाई चाहिँ साह्रै रमाइलो लाग्छ। र बेला बेलामा यो ठाउँतिर, यो चतरादेखि पारिपट्टि बेलका बिचतिर चाहिँ म एकदम घुम्न जान्छु। साह्रै रमाइलो। पहिले पहिले यतातिर बाटो नहुँदा साह्रै अप्ठ्यारो थियो भने अहिले चाहिँ साह्रै राम्रो छ। ल हेर्नु त पारी सप्तकोशीमा बाँस चाहिँ माथि भोजपुर र उदयपुरबाट चाहिँ बगाएर लिएर तल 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 मधेसतिर लाँदैछ। ल हेर्नुहोस् त, त्यो देख्नुभयो नि, एउटा तल पुऱ्याइछ भने एउटा माथि लाँदैछ। ल बेलका बिच रेस्टुरेन्टमा चाहिँ मानिसहरू चाहिँ, बेलुका बिच रिसोर्टमा चाहिँ मानिसहरूको त्यो ठुलो नै भिड लाग्ने रहेछ। देश तथा विदेशका भारतका समेत चाहिँ मानिसहरू चाहिँ अत्यधिक आउने रहेछ। आज शनिबार भएको हुनाले झन् धेरै चाहिँ मानिसहरू चाहिँ आउने रहेछ। गेट टुगेदर गर्न विभिन्न सङ्घ संस्थाहरूको मानिसहरूले पनि रमाइलो गर्न चाहिँ एकदम आउने रहेछ। त्यही भएर चाहिँ साह्रै रमाइलो हुँदो रहेछ। अनि यहाँबाट चाहिँ अब अहिले चाहिँ यहाँ तलबाट चाहिँ कोशी पनि देखिन्छ। अहिले तपाईँहरूलाई देखाएँ नि, अहिले चाहिँ कोशी चाहिँ अब बर्खा लागिसक्यो, वैशाख भएको बेला धमिलो देखिन्छ। मङ्सिर पुस माघसम्म चाहिँ कोशीमा यतिखेर आउँदा चाहिँ निलो देखिन्छ। ल साथीहरूलाई आजलाई यो मेरो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला भन्दै आजलाई बाई।